चैतिक 14 तारिकको एक मात्रै कार्यक्रम जीवन रङ्गमञ्च हरेक साताको सोमबार सोमबार तपाईहरुले सुन्न नभुल्नुहोला। प्रस्तोता तारा कटेल, प्राविधिक अर्जुन कोराङ्गी गुरुङ, अपरेटर कोइराला कान्छो। यसै गरी कार्यक्रम जीवन रङ्गमञ्च अहिले युट्युबमा पनि गएर तपाईहरुले सुन्न सक्नुहुन्छ है। सर्च गरेर त्यो खोजी पठाउ त जीवन रङ्गमञ्च भनेर गुटुङटुङ आउँछ। अनि पेट मिची मिची पनि हाँस्नुपर्छ त्यसपछि कार्यक्रम सुनेपछि।
उनलाई पहिलो पटक मन पराउँदा थुप्रै गाली आयो, दोस्रो पटक चिठी लेखे खाम खाली आयो। पहिलो पटक मन पराउँदा थुप्रै गाली आयो, दोस्रो पटक चिठी लेखे खाम खाली आयो। कौतूहलता थियो होला मनमा कस्ती होली भनी, कौतूहलता थियो होला मनमा कस्ती होली भनी, तस्बिर खिचे पठाउन तर विडम्बना काली आयो, तस्बिर खिचे पठाउन तर विडम्बना काली आयो। पहिलो पटक मन पराउँदा थुप्रै गाली आयो, दोस्रो पटक चिठी लेखे खाम खाली आयो। नमस्कार सम्पूर्णमा। कार्यक्रम जीवन रङ्गमञ्चको पाँचौं अङ्क लिएर म प्रस्तोता तारा कटेल उपस्थित भइसकेको छु। मेरो घर झापा दमक रहेको छ भने हाल यो आवाज सुन्दै हुनुहुन्छ इजरायलबाट। यहाँहरू सम्पूर्ण श्रोताहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन रङ्गमञ्चमा। हाँसो सँगसँगै रोदनलाई पनि आत्मसात गर्दै जीवनको यथार्थ चित्रण गरिने कार्यक्रम हो जीवन रङ्गमञ्च। हाम्रो गाउँघरमा घट्ने र घटेका घटनाहरूलाई जस्ताको त्यस्तै नाट्य प्रस्तुतिद्वारा चित्रण गरिने कार्यक्रम जीवन रङ्गमञ्च विशुद्ध नाट्य प्रस्तुति हो। यदि कसैको जीवनसँग मिल्न गएमा संयोग मात्र हुनेछ। श्रोताबिन, कार्यक्रम जीवन रङ्गमञ्चमा हाँस्न र हँसाउन यदि चाहनुहुन्छ भने तपाईँहरू पनि आफ्नो रचनाहरू पठाउन सक्नुहुनेछ। हामी कार्यक्रममा यहाँहरूको रचना पक्कै पनि सामेल गर्नेछौँ र रचना पठाउँदा यहाँहरूले जीवन रङ्गमञ्चको फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। आदरणीय मित्रहरू, कार्यक्रम जीवन रङमा निर्देशन तथा सम्पादन चारखोले शिशिरजी हुनुहुन्छ भने प्राविधिकमा हुनुहुन्छ अर्जुन कोरङ्गीजी र कलाकार पात्रहरूमा कोइराला कान्छो, चारखोले शिशिर, तारा कटेल, कृष्ण कार्की, रूपक प्रणिल, निलम निश्चल याक्थुङ्बा, लक्ष्मी भट्ट, रबिन मगर, ऋतु प्रियसी, सावित्रा लुइटेल घिमिरे आदि कलाकारहरू रहनुभएको छ। आदरणीय मित्रहरू, कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले यो मिठो गीतबाट सुरु गर्न चाहन्छु।
कति खानु कालो दाल, कति खानु आलु, कति खानु कालो दाल, कति खानु आलु, धेरै आलु खायो भने खुइलिन्छ रे तालु। भिटामिन भनी दिन्छन् सधैँ काउली र साग, नखाउ भने हरिनारायण हुन्छ कि काग। सधैँ मैले खानै पर्ने तरकारीको झोला, कहिले काहीँ त झुक्किएर खाउन मासुको झोला। मासु खाउन ए बा, कति खानु कालो दाल, मासु खाउन ए बा, कति खानु कालो दाल।
लु हौ बरु घोप्ट्याइन्छु थालसाल, अब हुन्छ बाबा।
यो नेटले पो साह्रै दुःख दिन्छ हौ दाजु। कहिल्यै अब टिप्दैन, घरभित्र टुट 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 मात्रै गर्छ। अनि म त साह्रै रिस उठेर आउँछ भने।
झुक्के सालेको त होइन, तँलाई मान्छेहरूले गोरु आँपे भनेको त त्यसो होइन रहेछ। अब त्यो फोन गर्ने न्यु गरेर चाहिँ अर्काको बारीमा चाहिँ हग्न कसले लायो है साह्रै। तर मान्छेको नाम अनुसारको काम भन्छ हो रहेछ। तँलाई गोरु आँपे त्यसो भने हो र? यसरी बारीको कानलाई भरि अर्काको बारीमा हग्ने हुन्छ? ठुक्के साले गर्दा ठुक्के औषधि मर्न नसकेको होइन। यस्तालाई त किन जन्म पनि दिनु हौ मान्छेहरूले? मान्छेको भाने भएर किन जन्मिनु होइन? कस्तो कस्तो गोरु आँपे रहेछन् हौ यिनी त। मान्छेको नाम अनुसार काम सबै बारी हगेर मरिगएछ नि। ठुक्के साले गर्दा मरेछ यो, मरेछ औषधि मरेछ। जब जब यसले आउँछ तब फोन बोकेर चाहिँ फोन लागेन र फोन लागेन भन्दै अर्काको बारी नै भरि हगिदिन्छ। ठुक्के औषधि हानी घोप्टे घसिङ्गारे।
कस्तो कुरा गरेको? के खाएपछि गुवा आउँदैन त? कुरा सुन्न पनि साह्रै रिस उठेर आउँछ। के खाएर के हगेर टोपीमा राख्नु भेला पारेर सुरा सुतीको कुरो सुन्न पनि कन्सेरी तातिएर आउँछ मलाई त। कस्तो कुरा गरेको? रिसै उठेर आउँछ भने खाएपछि हगिन्छ नि, आएर हगिन्छ। मैले कस्तो कुरा गरेको? के टोपीमा भेला पार्नु? यही सोसल पारेर गुको धर्तीले तपाईँको अनुहारभरि लाग्ने गरी हानिन्छ नि, थाहा पाउँछौ। शुद्ध शुद्धि बिना काममा मान्छेलाई यस्तो रिसाउन बनाउँछ।
गोरु आँपे होइन, मकमकै लाग्छ छ। गाउँको सोझो मान्छे लाटो मान्छे भनेर माया गरेर झन् राखेको छ। क्या असत्य, जम्मै बारीको कल्लाभरि कसले पो हग्यो भनेको त यो पो मरेछ नि असत्य। के बुझ्या होइन, तिमीहरू यस्तो बुढो मान्छेहरूलाई नै यसो गर्छौ भने त्यो केटाकेटीहरूले के गर्छ? होइन, आजभोलिको यो 21औँ शताब्दीमा पनि तिमीहरूको बुद्धि आउँदैन? घरमा यसो हग्ने खाली खोज्नु, यसो खनेर यसो टोइलेट बनाएर एउटा व्यवस्थित पाराले हग्नु जाने सकिँदैन न। होइन हौ, सुरुवात तानेर पो कुद्दैछ, फेरि आज पनि म तँलाई ढुङ्गा लिएर माथि म टुइके खुस्काइदिन्छु भन्दा फेरि यता फर्केर निच्चे निच्चे हाँस्दै पो कुद्दैछ त। कस्तो भयो, मेरो बारी बारी हगेछ नि यसो त फेरि मुखमुखै लागेर पो मर्ने छु तँलाई। यसै म यसै ढुङ्गाले म कुल्लै म झार दिन्छु। फेरि फेरि आइहाल्छ। सबै यसले त बारी हगेर चाहिँ मरेछ नि, असतीले त मरेछ। त्यो असतीलाई गोरु आँटे त त्यसै भनेको होइन रहेछ नि मान्छेहरूले। गोरु आँटे नानी, अब म तँलाई म छोड्दिनँ। लाखेस् है त तँ, म लाखेस्।
अबदेखि कहिले पनि यो नस्पति दाजु र नस्पति भाउजूको कोठेबारीमा आएर कहिले पनि हग्दिनँ। म त भागेको, म त भाग्यो। अब हग्नु बस्यो भने ढुङ्गाले दिन्छु भनेर दाजु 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 भाउजूले साह्रै साह्रै कराए। अब म त भागेको, भाग्यो। त्यो पोल्ला गाउँमा नस्पति ठुलिएको र नस्पति ठुलीको घुरेनमा काँक्रा टिटिट्टै खाँदै हग्न बसेको कस्तो गनाछ, ठुस्से गनाछ, झन्डै झन्डै मार्यो मलाई त। कुकुर रहेछ नि गरे सुरुवाल तानेर कुकुरे म त कुकुर।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं रक्षा गर भगवान। नारायण नारायण नारायण। उफ, होइन योका बिहान बिहानै कस्तो गर्मी भएको, होइन के को बासना के को गन्ध आउँदैछ योका बिहान बिहानै फेरि आज पनि। होइन यो आँपेले फेरि नासपाते र नासपेतेनीको बारीमा हगेछ कि क्या हो? होइन हग्दै पो रहेछ। होइन यो गोरु आँपेलाई कति भन्दा पनि लागेन। होइन ए गोरु आँपे सको मरो मरो एउटा असत्तीले बारीमा हगेर सको फेरि पनि। होइन हेर खोइ ल्याऊ न ढुङ्गाले डल्लाले हानु यसको चाकमा लाग्ने गरी। हेर कट्टु पनि नलाइकन नाङ्गै कुद्दैछ। ए घरको नानी ठुले ठुली ल हेर्नुहोस् त यहाँनिर सधैँभरि यसरी बाहिर खुल्ला ठाउँमा यो गोरु आँपेले आएर हग्छ। यस्ता गोरु आँपेहरू जस्ता कैयौँले यसरी खुल्ला ठाउँमा हग्छन्। अब सधैँभरि यसरी हुन्छ हुन्छ भन्नुहोस् त बाजे हजुर, हुन्छ यसरी? यसरी खुल्ला ठाउँमा जथाभावी फोहोर मैला गरेपछि यो फोहोर मैलामा बसेको झिँगा नै हाम्रो खानामा गएर बस्छ, हो कि होइन ल भन्नुहोस् त? हाम्रा खुल्ला काटेका घाउहरूमा गएर बस्छ र यसैबाट धेरै धेरै कीटाणुहरू फैलिन्छन्, झाडा पखाला जस्ता रोगहरू लाग्छन्। जहिले पनि हाम्रो गाउँमा धेरैभन्दा धेरै झाडा पखालाको रोगबाट हामी सिकिस्त बिरामी हुन्छौँ र हस्पिटल पुग्छौँ। किन भन्दाखेरि आफै बुझ्नुहोस्, यो अहिलेको यो फोहोर मैलामा बसेको झिँगा तुरन्त हाम्रो खानामा गएर बस्छ, हामीलाई थाहै हुँदैन। हामीले दुनियाँ रेडियोमा टिभीमा दुनियाँ हामीले सुनिराखेको छ, फोहोर मैला जथाभावी नगरौँ, जनचेतना फैलाउँ भनेर सुनिराखेको छ। कमसेकम सुनेर पनि गर्नु पर्यो नि। यत्रो बिरामी भएर पर्दाखेरि पनि हामी थाहा पाउँदैनौँ। ऊ तल्लो घरको ठुली बिरामी भएर पसारिराखेको छ झाडा पखाला लागेर, किन भन्नुहोस् त? यस्तै कारणले गर्दाखेरि हो। हामीले ठाउँ ठाउँमा आफूलाई ठिक पर्ने ठाउँमा दुई चार घर दुई चार घर मिलेर एउटा चर्पी बनाऊँ, सबैले एकै ठाउँमा फोहोर मैला गरौँ, जथाभावी नगरौँ। बाटो उदी जहाँ पाए त्यहीँ टट्टी गरेर सबै फोहोर मैला पारेका छन्, क्याच कुल्च्यो त्यही झिँगा आएर हाम्रो खानामा बस्छ। भन्नुहोस् त बाजे, हो कि होइन? हो भनेदेखि आजैदेखि हामी सबैले जनचेतनाहरूमा पनि फैलाउँ, हाम्रो घर आफै बनाऊँ, हाम्रो गाउँ आफै बनाऊँ, आफ्नो गाउँ बनाए देश पनि बनिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस्, आजैबाट हामीले सुरु गरौँ। र यो गोरु आँपे जस्ता कैयौँ छन् हाम्रा गाउँमा लाटा सोझाहरू, उहाँहरूलाई पनि उनीहरूलाई पनि देखाउँ, लैजाउँ सही ठाउँमा टट्टी गर्न, फोहोर मैला गर्न, जनचेतना फैलाएर हामी सबैलाई सहयोग गरौँ।
लु है केटाकेटीहरू, माता तीर्थ औँसी बजार पनि लाग्दैछ अरे कि। केटाकेटीहरू आजकल भोलिको जमानामा त उल्टो जमाना आएको छ। पहिला हाम्रो जमानामा यो माता तीर्थ औँसी मेला घम्ता मात्रै ठुलो लाग्दैन थियो र हामी त धान नाच्नु पनि जान्थ्यौँ, जुवारी खेल्नु पनि जान्थ्यौँ कि। आजकल भोलि त मेला पनि जाँदैन, धान नाच्दैन माता तीर्थ औँसीमा त। आजकल त आमालाई अरे आमाको फोटो राखेर फेसबुकमा पो देखाउँछ हौ केटाकेटीहरू। आमाले भनेको कुरा चाहिँ एउटा मान्ने होइन कि आमाको अनुहार हेर्ने, आमाको मुख हेर्ने भन्छ कि। 365 दिनमा 365 दिनसम्म आमालाई सरसहयोग गरेर आमालाई माया गर्नु छोडेर त्यही माता तीर्थ औँसीको दिनमा त आमाको मुख हेर्दै मिठाई ल्याएर खुवाइदिँदाखेरि पनि हुन्छ र जिन्दगीमा। आमाले भनेको कुरा मान्नुपर्छ, आमाले गरेको कुरा सिक्नुपर्छ अनि जिन्दगी चलाउनु। आमाले भनेको कुरा मान्नुपर्छ, आमाले गरेको कुरा सिक्नुपर्छ अनि जिन्दगी चलाउनुपर्छ भन्दाखेरि चाहिँ जम्मैजना आमासँग मुखमुखै लाग्छ, आमालाई शुद्धि र बुढी भन्छ कि। फेरि माता तीर्थ औँसीको दिन त ह्याप्पी मदर्स डे भन्दा फेसबुकमा जम्माले फोटो राख्छ कि कम्ता मात्रै लाज लाग्दैन उनीहरूको बानी बेहोरा देख्दाखेरि नि। साँच्चै नै आमालाई माया गर्छ भने कि आमालाई माया गर्ने नै भने आमालाई दिनहुँ सघाउनु, एक मुठा भए पनि घाँस काट्नु सघाउनु, एउटा भए पनि दाउरा खोज्नु सघाउनु, आमालाई माया गर्नु भनेको त त्यो पो हो त जिन्दगीमा। माता तीर्थ औँसीको दिन मात्रै आमालाई मिठाई खुवाउँदैमा, आमालाई मुख हेर्दैमा मात्रै आमालाई माया गरेको हुन्छ र जिन्दगीमा। बाँचिन्जेलसम्म चाहिँ आमाको वास्ता नै नगर्ने, आमाले भनेको कुरा पनि झर्केर सुन्दै नसुन्ने कि। अनि आमा मरिसकेपछि त मेरो आमा भन्दै माता तीर्थ औँसी भन्दै पहिला पहिला मरिसकेको आमाको फोटोहरू फेसबुकमा राख्दै रुँदै गर्दाखेरि घन्टा मात्रै लाज लाग्दैन। बाँचिन्जेलसम्म राम्रो गर्नुपर्छ आमालाई भनेको। आमालाई मात्रै होइन कि बाबुलाई पनि राम्रो गर्नुपर्छ। आमा बाबु नै भगवान् हो, त्यसरी पो कुरा बुझ्नुपर्छ त। जिन्दगीमा बाँचिन्जेलसम्म चाहिँ एउटा कुरा नसुन्ने, जहिले तहिले मुख मुख मात्रै लाग्ने, अनि मरेपछि चाहिँ मेरो आमा यस्तो र बाबु यस्तो भन्दै फेसबुकमा फोटो राख्दा घन्टा मात्रै हाँस उठेर आउँदैन हौ जिन्दगीमा नि।
भोलि डिबी खुल्दैछ है साथीभाइ हो, मेरो त डिबी खुल्छ भनेर म त आजदेखि इङ्ग्लिसमा एकदम पर्फेक्ट। अमेरिका गएपछि त इङ्ग्लिसमा मात्रै खाने, इङ्ग्लिसमा बस्ने अरे। त्यही भएर म त आज इङ्ग्लिस सिक्दैछु। Don't get this bad bad your mouth no okay don't I am sleeping the watch on the bed tomorrow is बिहानै ड्युटी खुटुङ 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 ट्याक ट्याक टुक टुक ट्याक ट्याक टुक टुक यालो टुटुर के आए के लोटर के यामे डङ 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 याल मादल। म त कम्ती छिटो पचाङ र पुटुङ इङ्ग्लिस त मकै पड्के जस्तो पड्काइदिने मान्छे हो। 22 कक्षा पढेको जमानामा 22 कक्षा।
如果你要爱我，你就亲亲我，如果你要爱我，你就亲亲我，如果你要爱我，就请挂了电话来找我，当着我的面对我说你爱我。
Okay, you English song is I am धेरै सुनिङ, I am धेरै मन पराइङ। You English language is I am very चाख लागेर सुनिङ। यो song is I am लास्टै मन पराइङ, लास्टै मन पराइङ।
如果你要爱我，你就亲亲我，如果你要爱我，你就亲亲我，如果你要爱我，就请挂了电话来找我，当着我的面对我说你爱我。
अच्छा, very good, nice to meet you, city automatic फलाङ्गा काताङ खुतुङ। क्या यो इङ्ग्लिस is very राम्रो, सिम्पल।
如果你要爱我，你就亲亲我，如果你要爱我，你就亲亲我，如果你要爱我，就请挂了电话来找我，当着我的面对我说你爱我。
आमामामा, पुरै झक्कास छ नि त अनि। यति भएपछि त बाबा नेपाल गएर 25,000को जागिर चाहिँ पाउँछ हौ सुट ल भनिदिइहालेको नि त अनि।
हेर्नु है गोप्ले
तपाईँका मुखमा के भयो भन्नुहुन्छ भनेदेखि यो कुरो चाहिँ अस्तिका दिनको। अब तपाईँको मुखमा तल आएर काकीले बोलाइन्, अनि त्यसपछि तपाईँका मुखमा पाडो मरो नानी पुर्दैन भनिन्। अनि गएँ त्यही दुई चार गाँस यसो भात हचुरेँ ओरेँ छिटो छिटो गरेर, अनि त्यस पछाडि तपाईँका मुखमा म चाहिँ गएँ। पाडो त मरेको निकै भइसकेछ, अरारो भइसकेछ। अनि कहिले मर्यो काकी पाडो भने तपाईँका मुखमा अस्तिकै दिन हो नि नानी भन्नुभयो। अनि तपाईँको मुखमा म त अब कहाँ पुर्ने त काकी भने। अनि काकीले तपाईँका मुखमा अनि काकीले तपाईँको मुखमा त्यो पर कागतिया फेरमा लगेर गाड्दिन त नानी भन्नुभयो। अनि तपाईँको मुखमा कागती त मर्दैन भने, अनि मर्दैन नानी भन्नुभयो। अनि के भएर मरेको पाडो त काकी भने। अनि तपाईँका मुखमा त्यो बिहेतिरको पातै चलाउँदैन नानी अस्तिदेखि नै भन्दै हुनुहुन्थ्यो। अनि के भएछ त भनेर यसो खोलेर हेरेको त तपाईँका मुखमा स्याउ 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 कति किरा परेका नि तपाईँका मुखमा।
होइन, यो नाति पड्केलाई जति पढाउँदा जति गर्दा पुनः यसको बुद्धिमै बिर्को लागेको के भएको छ? आज यसलाई म सामै कमाउन भोलाग्दै भएन। कति पढाउँदा पनि भयो, कति अझै बुद्धि दिँदा पनि भयो, हुँदैन त। ए बुढी मान्छे, धोपले त यसो कोइलाले ए नाति यहाँ बस, फेरि उता पो गन्छ लुको लुको सुरुवाल तान्छ। अहिले तँलाई यहाँ बस। बुढी मान्छे फुलको ढुङ्गो पनि लिएको एउटा। आज यसलाई सामै कमा के के गर्नु फलाक दिनु पर्यो हौ, कि तँलाई कहिले बुद्धि आएन हौ। ल नानी, जुम्ला जुम्ला हात पारेर बस। ल ल ल ल। ए निमा निमा समयका कन्दनीका भयमन्त्र कि सर्कुलको बदनेको। ल ए निमा निमा समयका कन्दनीका भयमन्त्र कि सर्कुलको बदनेको। ए दैनाकी तर्कुलेको बदनेको एक लगे दोन लगा गई कण्ठमलाई ढ्याङडुङ्गेर कुकुर मुरेर निगरो मुन्टिना। ए हली गुणे जस्तो हलिँदै हलिँदै कहिले हिँड्ने कण्ठमीलाई त जस्तो कहिले हिँड्ने कहिले पाटी भर पाटीमा हिँड्ने।
ओ है परमेश्वर, लौ परमेश्वर,
ए कहिले ABCD 1 2 3 क ख ग घ पढिकन हली गुणे ह जस्तो स्कुलको ग्राउन्डमा हली हिँड्ने तिमी हिँड्नेमा हो हिँड्नेमा।
ल परमेश्वर,
ए कहिले ABCD 1 2 3 क ख ग घ पढिकन हली गुणे ह जस्तो स्कुलको ग्राउन्डमा हली हिँड्ने तिमी हिँड्नेमा हो हिँड्नेमा।
ल परमेश्वर, राम्ररी गरिदिनु पर्यो।
ए तिमीलाई कहिले पढ्नै मन नलाग्ने समयका कन्दनीका भैमन्त्र कि दैनकी तर्कुलेको बाटनेको। ए 1 2 3 4 हिँड्ने हल्ली हल्ली हिँड्ने हल्लीको जस्तो भर ए जस्तो झन्झाउने पाटी जस्तो भर हल्लिने तिमीलाई आज हेर्नेमा हो।
राम्ररी गरिदिनु पर्यो परमिश्र।
नाति भले त तिमीलाई कहिले मन नलाग्ने, कहिले मन नलाग्ने तिमीलाई हेर्नेमा हो।
होइन, यसरी घरमा धामी आइराखेको बेला यसो यो नातिनीले पनि पो केही जान्दैन हौ। यो नातिनीले पनि पो यसो के के गरिदिनु नै। खोइ यसले त क ख ग घ त जान्दछ, यो एबिसिडीमा साह्रै कमजोर छ हौ। ल ल, यसो धामीले हेरिदिनु पर्यो घरमा आएको बेला।
कतै मेरो नातिनीलाई कहिले एबिसिडी आएन। आज चाहिँ म मेरो नातिनीलाई एबिसिडीमा भलाइदिनु पर्यो। ए नातिनी, त्यो बिरा लिएर बाबा झट्टै यहाँ आइज मेरो छेउमा लु त। मेरो नातिनी ज्ञानी छ। ए बुढो मान्छे, त्यो धुप बजे त ल्याइदे ल्याइदे कोइला नै नाति कहाँ कुदौ फेरि लुखुर लुखुर कट्टु पनि नलाइ कुद्दा त भएको थियो तँलाई कोइलाले भन्दैछु। ओ त्यो गर फुलको थुङ्गो पनि एउटा ले चुडेर। नातिनी यता बस लु बाबा, यसरी यता फर्केर लु जुम्ला हात पारेर बस है ल लु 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 लु। ए एनिमा एनिमा मेरो नातिनीलाई ABCDEFGHIL पढ्न नआउने।
ल परमिश्र,
ए तिमीले कहिले उल्टो पढायौ, कहिले सुल्टो पढायौ, कहिले बिचमा अक्षर छोड्यौ। ABCDEFGHILMNOPQRST WSV भन्ने आरदेखि सबै अक्षर छोडिकन।
हो परमिश्र, हो
ए एनिमा एनिमा तिमीले कहिले उल्टो पढाइकन ZYQX भने।
हो परमिश्र, बोल्नै जान्दैन यसले, कसरी हुन्छ गरिदिनु पर्यो परमिश्र।
ए कहिले सुल्टै पढाउने ABCD भनिकन तिमीले कहिले बिचका अक्षर छोड्ने।
ल परमिश्र।
ए एनिमा हो एनिमा QNTDALB भनिकन LOV love.
राइबा, हामीले फिल्म त टन्नै हेऱ्यौँ है, टन्नै पनि हेऱ्यौँ, टन्नै भाषाको पनि हेऱ्यौँ, भोजपुरी हेरेन कि नेपाली हेरेन कि हिन्दी हेरेन कि त्यसपछि तामिल हेरेन कि इङ्ग्लिस हेरेन कि, तर त्यहाँ जति पनि हिरोइनहरू छन् क्या, तर मैले धेरै हिरोइनहरूको नाम चाहिँ रागिनी भन्ने चाहिँ मैले पायो। हिरोइनहरूले रागिनी नाम किन राखे? यो रागिनी भनिनुको कारण चाहिँ के हो राइबा? यो पनि थोरै बताइदिनुहोस् न हौ।
होइन है केटा हो, यो कुरा के भने नि, अब जस्तै नासपातीको भुँडीलाई के भनिन्छ? नासपाती नि। अनि त्यस्तै अब भङ्गेरीको बुढीलाई के भनिन्छ भन्दा भङ्गेरी नै भनिन्छ होइन। भनेपछि अब यो रागिनी कसरी भयो भन्छ यो मरम। अब भङ्गेरीको बुढी भङ्गेरी भने जस्तै राँगाको बुढीलाई के भनिन्छ भनेपछि आफै बुझ्न। यो टेन्टेरिङ मेन्टेरिङ चाहिँ आफू बुझेर राँगाको बुढीलाई रागिनी भनिन्छ भनेको पछि टेन्टेरिङ मेन्टेरिङ मिलाएर बुझ्ने मरा। अनि त्यति पनि कुरा नबुझ्ने यो कस्तो गुवाच रहेछ हौ म र कस्तो गुवाच रहेछ हौ।
सेवारो झोलै राइबा, कोइराला बुढोलाई किन गोरु आँपे भनेको? यो गोरु आँपे भन्दाखेरि चाहिँ मेरो पनि मन कटक्कै दुख्यो क्या, पुरा टाउको पनि दुखिरहेको छ, एकछिन त छेरोटी चल्छ होला हौ। किन भने रहेछ त कोइराला बुढोलाई गोरु आँपे चाहिँ? भनिदिइहाल्नुहोस् न त एकताल।
होइन नाति केटा हौ, यो कोइराला बुढोलाई किन गोरु आँपे भनेको भन्दैछु भने गोरुको जस्तो आँखा फुकालेर चाहिँ आँपको बोटमा गएर हग्दै बस्ने हगुवा भएकोले गर्दाखेरि यो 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 कोइराला बुढालाई गोरु आँपे भनेको, त्यसै गोरु आँपे भनेको होइन। हो र बुझिस् नाति, होइन यति कुरा पनि नबुझ्ने कस्तो गुवाच रहेछ हो यो केटो।
राई बाजे, यो मान्छेहरूलाई भन्ने गर्छ क्या सुसाइड सुसाइड भनेर। यो सुसाइड भनेको चाहिँ के रहेछ त बाजे? म त उल्लुको पत्ता नै भइगयो नि। मलाई त ल यो कुरा त थाहै छैन, हजुरलाई थाहा छ भने भनिदिइहाल्नुहोस् न त बाजे, फ्याट्ट क्या।
हौ केटा, यो साह्रै अप्ठ्यारो कुरा पो सोधिस् त हौ केटा हौ। यो सुसाइड भनेको चाहिँ के भन्छस् भने सु भनेको सु गर्नु र साइड भनेको चाहिँ अलिक परतिर साइडमा गएर भनेको। अब सु गर्दाखेरि चाहिँ अगाडि गरेर हुन्छ मलाई, साइडमा जानु परेन। हो त्यो चाहिँ सु गर्दाखेरि साइडमा गएर सु गर्नु भनेको हो, त्यसैले सुसाइड भन्छ। छुक्क मरा गधा, होइन तैँले त्यति पनि दिमाग फुरेन होइन। कस्तो गुवाच रहेछ यो, कस्तो गुवाच रहेछ हौ।
जिन्दगीको घरेटोमा नि हौ जानतारी हिँड्दै जाँदाखेरि के केहरू देखिन्छ भेटिन्छ देखिन्छ भेटिन्छ कि हाम्रा यता ताप्लेजुङ्गे र बान्थरेहरूको झगडा परेर नि ताप्लेजुङ्गेहरू भन्छ बान्थरेहरूको हाम्रा थरै धेरै भयो भन्छ कि, फेरि बान्थरेहरू भन्छ ताप्लेजुङ्गेहरूको जुङ्गा नै छैन भन्छ। अनि बान्थरेहरूको 5-6वटा मात्रै थर हुन्छ कि भनेर खोज्दै ताप्लेजुङ्गेहरू गएको रहेछ। फेरि ताप्लेजुङ्गेको जुङ्गा चाहिँ रहेनछ, बिलेटले खौरी हालेको रहेछ कि जानतारी। अनि ताप्लेजुङ्गे भन्छ जुङ्गा नै छैन भन्छ। अनि त्यही कुरामा झगडा परेको रहेछ। तुम्याङहरू भेला भएर मिलाउनुको हैरान छ नि हौ जिन्दगीमा।
साहित्यिक चौतारीको एक मात्रै कार्यक्रम जीवन रङ्गमञ्च हरेक साताको सोमबार सोमबार तपाईहरूले सुन्न नभुल्नुहोला। प्रस्तोता तारा काटेल, प्राविधिक अर्जुन कोराङ्गी गुरुङ, अपरेटर कोइराला कान्छो। यसै गरी कार्यक्रम जीवन रङ्गमञ्च अहिले युट्युबमा पनि गएर तपाईँहरूले सुन्न सक्नुहुन्छ है। सर्च गरेर त्यो खोजी पठाउ त जीवन रङ्गमञ्च भनेर गुटुङटुङ आउँछ। अनि पेट मिची मिची पनि हाँस्नुपर्छ त्यसपछि कार्यक्रम सुनेपछि।
नमस्कार यो भङ्गेरी बजेको साथमा झ्याउकुरी बुलेटिन बेलुकी 4 बजेको मुख्य मुख्य समाचार सुन्नुहोला। हामी गाउँमा हात्तीले लाठी हानेर विशेषज्ञ कमिला टोलीको गाडी दुर्घटना भएको छ। त्यो गाडीमा कमिला समूहका वरिष्ठ वरिष्ठ विशेषज्ञ कमिला घाइते भएका छन्। 3 जनाको बङ्गरा खुस्केको छ भने 4 जनाको दाँत झरेको छ। 5 जना ठाउँको ठाउँ ठहरै भएको छ। वरिष्ठ कमिलाका 5 जनालाई बाजा गाजा सहित दाह संस्कारको लागि सगरमाथाको चुचुरो पुर्याइएको छ। टटर नगरमा भ्यागुतोको छोरोले कुखुरोको छोरी भगाएको अभियोगमा टटर नगर पुरै तनावग्रस्त भएको जानकारी पाइएको छ। पिन्चिङ नगरमा शरणार्थी मच्छर र आदिवासी लामखुट्टे बीच दोहोरो भिडन्त परेको छ। दुवै समूहलाई सम्झाउन खटिएका अनुसन्धान गुप्तचर झिँगाको भिडन्तमा परी टाउको फुटेर बङ्गरा झरेको छ। हस्त बेलुकी 4 बजेको झ्याउकुरी बुलेटिन यही समाप्त भएको जानकारी गराउन चाहन्छु। नमस्ते।
तिम्रो पहिलो उपहार सुन्दर माला थियो, थाहा छ दोस्रो उपहार हातको बाला थियो। तिम्रो पहिलो उपहार सुन्दर माला थियो, थाहा छ दोस्रो उपहार हातको बाला थियो। कसरी निष्ठुरी भयो बिर्स्यौ भन्न सक्यौ प्रिय, कसरी निष्ठुरी भयो बिर्स्यौ भन्न सक्यौ प्रिय। चौथो उपहार मेरो चुम्बन तिम्रो गाला थियो। तिम्रो पहिलो उपहार सुन्दर माला थियो, थाहा छ दोस्रो उपहार हातको बाला थियो। आदरणीय श्रोताबिन, फेरि पनि नमस्कार यहाँहरू सम्पूर्णमा र हार्दिक स्वागत छ फेरि पनि यहाँहरू सम्पूर्णलाई कार्यक्रम जीवन रङ्गमञ्चमा। कार्यक्रममा यतिन्जेलसम्म साथ दिनुहुने सम्पूर्ण श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम सुनेर रमाइलो लिनुभयो होला भन्ने आशा पनि गर्न चाहन्छु र हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि सल्लाह सुझावहरू हजुरले पठाउन सक्नुहुनेछ हाम्रो फेसबुक पेज जीवन रङ्गमञ्चमा। हाम्रो तपाईहरूको सल्लाह सुझावबाटै हाम्रो कार्यक्रम चल्ने हुनाले कृपया श्रोता मित्रहरू तपाईहरूले हामीलाई सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला। हामी तपाईहरूको सल्लाह सुझावको अपेक्षा गरिरहनेछौँ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। श्रोताबिन, जीवन रङ्गमञ्चमा यतिन्जेलसम्म प्राविधिक रूपमा सहयोग गरिरहनु भएको थियो प्राविधिक मित्र अर्जुन कोरङ्गीजी र जीवन रङ्गमञ्चलाई सम्पादन गर्नुभएको थियो चारखोले शिशिर लिङदमजी। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै फेरि पनि जीवन रङ्गमञ्चका पात्रहरू, कलाकार पात्रहरूको नाम एकपल्ट यहाँहरू समक्ष राख्न चाहन्छु। कलाकारहरू हुनुहुन्थ्यो कोइराला कान्छो, चारखोले शिशिर, तारा कटेल, कृष्ण कार्की, रूपक प्रणेल, निलम निश्चल याक्थुङबा, लक्ष्मी भट्ट, रविन मगर, रितु प्रियसी, सावित्रा लुइटेल घिमिरे, सन्दीप सङ्गौला दिल दुखी। यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। श्रोता मित्रहरू, अर्को हप्ता फेरि भेट्ने बाचाका साथ म प्रस्तुता तारा कटेललाई पनि बिदा दिनुहोस्। धन्यवाद, शुभ पल।